साइड साइड कसरी ठोकियो?
उहाँहरू स्लो गर्नुभयो क्या, हामी
गाउँहरू जान लागेको। यो payment QR has fail, please try again later failed भन्यो त यार। दाजु
3200।
भयो नि। सो यहाँ भाइहरूसँग जानु लागेको। यहाँ पित्ते छ एउटा, अनि त्यसपछि यो बाइक छ कडा, अनि त्यसपछि यहाँ ट्याङ्की खोल्न जाने छन् केटाहरूले, यस्तो यस्ता छन् मान्छेहरू। ए भाइ चाबी भात दिलास् खैले यता,
यो होइन, त्यो हो।
यो होइन कि चाबी, यो हो कि
यो हो चाबी, ट्याङ्की नै खुले होइन कि।
अझै खोलिदिनुहुन्छ समात त। ओए सुस्तेरी गरे, बाङ्गे छ चाबी नै, चाबी बाङ्गे छ।
ल ल ल पहिला उता लैजा।
साथी यस्तो भएर बसेको रहेछ यार।
गाड बनाइदिइसक्यो चाबी नै केटाहरू बङ्गाई बङ्गाई। कहिले के मिल्दैन, कहिले के मिल्दैन।
यो चाहिँ कसको चाबी हो?
त्यो पल्सर 180।
तब तपाईँले देखिसक्नुभयो होला मेरो ब्लगमा चाहिँ। अनि यहाँनिर चाहिँ अर्को एउटा लभली बाइक छ। यस्तो बाइक तपाईँले जिन्दगीमा कहिले देख्नु भएको थिएन होला होइन। टाउकै उडेको कि यो बाइकको चाहिँ। यो छ बाइक हेर्न, कुनै जमानामा हामीले नि यस्तो बनाएको थियौँ तर बनाइहाल्यौँ। 180 पल्सर, मेरो नि 180 पल्सर। पित्तेको चाहिँ कुन हो यो बाइक नाम चाहिँ थाहा भएन मलाई, जे होस् बाइकको। अब हामी चाहिँ यो माझिलाङ हुँदै हर्षपुर निस्केर अनि चल्लिन्छ होइन। यहाँ केटाहरू चाहिँ यता कता कुर भन्थ्यो भाइहरूलाई, कहाँ गयो कहाँ गयो मासालीहरू? यहीँ कुर भन्यो। ओएमा मेरो त यो तलको डबल स्ट्यान्ड छ नि, त्यो झुन्डेर यसरी सुतायो भने त क्यार्रै कोतार्छ यार। भाइ झर त म छोडिदिन्छु।
नउतारे होला, नउतारे होला।
हाँ त झर त म छोडेर आइदिन्छु। हेर्न डेन्जर कराउँछ कि छोइन्छ कि,
कहाँ बसेन तिनीहरू?
तिनीहरू गइसक्यो कि आउने हो भनेको के। स्पिकरै भएन के यार। हेलो थोती, कति धेरै केटकेटी हो यार यता, पहिला त थिएन यार।
केटीहरू त
त्यहाँ माथिको हो र?
पानी पर्ला जस्तो भयो यार भाइ यार,
सिम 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 भयो।
तर सिमसिम पऱ्यो ठिकै हो।
अब भोलि बिहान भ्यू राम्रो देखिन्छ कि पानी पऱ्यो भने भोलि बिहान भ्यू देखिने हो।
अँ
झाडा नजाने बाटो आइसक्यो
तिनीहरू आएकै होइन कि कटिसक्यो कि के हो? तैँले गीत बजेको सुने हाँस सुने होइनस्?
अह अह अँ
मेरोमा त मस्त बज्या, त बोलेकै सुन्ने होइन। भाइ यहाँ बसौँ है हामी एकैछिन भिडियो बनाएर, मेरो भिडियो बनाइदिए दामी।
अँ
सुनिस्, म सिकाइदिन्छु के। मुतिस क्या हो म्यासले। सो गाइज हामी चाहिँ यो के भन्छ यो ठाउँलाई माझिलाङ हर्षपुर कटेर पनि यता बजारतिर आइसक्यौँ। अब यो ठाउँमा यहाँनिर एकैछिन यहाँ भाइहरूलाई कुरेर बस्नु पऱ्यो, अनि त्यसपछि चल्दै सान्नुपर्छ। एकैछिन साइडमा कुरेर बसौँ। च्यात्तै गइसक्यो यहाँ, अगाडिको टाउको पनि गयो। यस्तो बाइक लिएर हिँड्छन् यार केटाहरू, यस्तो छ जिन्दगी, के भन्नु यार। न लाइसेन्स छ न बिल बुक छ, भएन र बाइकको टाउकै छैन, पछाडिको नम्बर प्लेट उकिया। ए के भन्नु यार केटाहरू, यस्तो पारामा हिँड्छन्। तर सुस्तरी हिँड्नु केटा हो। धुवा फालिसक्यो, यसको इन्जिन उठ्छ जस्तो आज फर्किँदा। ए दिगदार हेलमेट नलाई हिँड्यो फेरि, यस्तो जिन्दगी। पट्टि आइदिइरहेको थियो पछाडि, तानेन तानेन, हेर्न सिकाएको तानेन भने झरै झ्याप्प भन्छ।
बाटो अड्को।
मेरो बाइक डेन्जर तात्ते यार।
अँ त्यसले हान्नु अब त्यसले हान्नु डरै डरै।
अँ तेरो जुत्ताभरि डर लाग्यो भाइ। ओहो बाटो त फेरि यो डबल स्ट्यान्डले लास्ट घात्रा कात्रा पारे के, नत्र मजा आउँथ्यो। सो हामी चाहिँ धेरै माथि आइसक्यौँ। ओएमा कस्तो चिप्लेको यार, त्यतै माथि हो। कुदा केटा हो कुदा, ढाडे उकालो हो। वे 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 मासले
ओए ओए ओए
वे ढुङ्गा वे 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 लडे क्या।
तारेको
के भयो?
अफै भएछ।
लडाइ गयो मासले। के भयो? ए यहाँनिर पित्ते है राइडर उहिले हान्थ्यो नि त ल एक shot.
भइसक्यो उहिले।
Once more, once more, once more, once more, once more, once more, once more.
बाइक हो कि मान्छे उयो? खै त हो।
यस्तो दामी हानिदिन्छ यसले उहिले फेरि। अनि यहाँ अर्को भाइ छ, उहिले हान्थ्यो नि त तिमीले नि एक सर्ट। जाम जाम जाम, सुस्तरी सुस्तरी। ओए पिते, बस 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 न बस,
म त यस्तो हो।
मजाले समातेर हो यत्तिकै बसे भाइ।
ल म त यत्तिकै हो।
ल ल हिँड्नु दादा। ओए उहिले उहिले यस्तो केटाहरूको त नम्बर प्लेट निकालेर झोलामा राख्दैन। यसले चाहिँ उहिले हान्न चाहिँ हान्दैन, तर आफै उहिले जान्छ जस्तो हो। यसको बाइक वात वात भइदिन्छ बेला बेला। ल त्यो गाइस माथि गएपछि भेटौँ ल। भ्लग लामो हुन्छ, बाटो नि लामो ह। यहाँ भ्लगमा बोले हो क्या म्यासले, तसँग बोले होइन। यस्तोमा हो कि कुदाउन मजा हुन्छ। समातेर बस्यो प्वाक्क झर्ला फेरि। अब यहाँनिर हेर्नुपर्छ केटाहरूले कसरी ल्याउँछ। ओए ओए राइडर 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 ल्याइजा ल्याइजा। ओए पित्ते राइडर जा जा, कुदा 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 कुदा, बस बस, त माछाले नझर्न बस। ओए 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 के हो
तान्दै जाँदैन के?
के हो यस्तो यो?
लाग्यो म लिन्न म त घुमिदिने के रामजित बस्छ। अर्को आएकै छैन।
नतानिदिएर भने तानेर यार पित्ते। यस्तै हो मैले भने त अफरोड हो भने त।
हावा छ छैन हेर्दै त, हावा पनि छैन जस्तो लाग्यो मलाई यार।
हावा त छ, मस्त छ। ओइ मेरो बाइकले धुवा फालेको भाइ होइन है, नतानिदिएर आयो। होइन तैँले त्यहाँ रोकेर हो के?
भुचुक्क भएर हो क्या।
अँ रोकेर हो। ल आइज आइज, आओ सुस्तरी सुस्तरी। दादाले बाल छैन भाइ।
मलाई देखेर तर्सियो भाइ।
ल है ल है पित्तेले लयो है ल है ल, छोडेर हिँड्दैन। वाउ हेर्न मा क्या दामी देखेको है।
मोबाइल देखियो त।
अझै पानी परेको भए छर्लङ्गै हुन्थ्यो कि यो कुहिरोहरू। बोतल हाम्रो झोलामा आएन बोतल, एउटा घर गएर पानी भर्नुपर्छ। त्यो भाइहरू त पुइया हानिसक्यो यार।
फेरि पित्ते अड्कियो भने आपत हुन्छ के,
त्यो थाहा छैन।
त्यही भने त नि। तर मलाई त घुम्न त यस्तै गाउँ ठिक लाउँछ यार, शान्त आनन्द है, गाडीहरू आउँछ भन्ने डर पनि छैन, चिलमा है।
त्यही हो। झन् टाढा टाढा गएपछि झन् आकाशको भ्यू देखिन्छ होइन, नयाँ नयाँ।
डाँडा काँडाको भ्यूै राम्रो हुन्छ, अझ अरूभन्दा नि हावापानीहरू के मिठो, पानी पनि क्या मिठो हुन्छ, हावा पनि हरियाली वन भसिन्छ, सरर हावा चल्छ है। कति किलो गरे?
कति 404 किलो 700 ग्राम।
4 किलो 600 ग्राम। ल 4 किलो 600 ग्राम कुखुरा ल्याऊँ। अब
अघि दुखेको त 5 किलो थियो भाइ, हानिदिएको यार।
हो अहिले घटेछ।
अहिलेको त 5 किलो थियो भनिदियो।
क्या
के हो यार,
ए तँलाई हिलो लागेन?
लाएन।
ल
साइलेन्सरमा कसम, साइलेन्सर त पानी ट्याप्प परेको त कस्तो तातेको यार।
म त उता हेरेको तिनीहरूलाई आफै स्वाहा हुन लाग्यो धन्नै। यिनीहरू धन्न खोल्छतिर गएको यार है। फेरि यहाँ पनि हिलो रहेछ मासाला। ल ल ल ल ल ल
पानी परेको त्यहाँ आयो भने त त्यो बाटो त
ओए मेरो त हिलो लागेछ यार पाएटा सेट।
अझ तानेन त।
त्यो भाइ हलुङ्गो छ नि त, त्यही भएर नि हो के
त्यो थियो अरे म आडे आडे टाइपको हो कि।
पित्तेको
त्यो ब्रेकै लाग्दैन भनेको नि यहाँ।
ब्रेकै लाउँदैन म नि, अघि म चिप्लेको देखिनस्।
अघि हामी झन्डै ओइ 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 भन्दा भन्दा के रोकेको सुतार।
ओह्रालोमा त लास्ट झ्याउन्छ यार यिनीहरूले आउने बेलामा त यार। उता थप्रेको बाटो आम यार, ओह्रालो आउने बेलामा त यार।
उतैको बाटो जाने हो, यो बाटो त आउने हो।
यो बाटो त माने माने गएर टाउकै बजारियो भने त टेन्सन हुन्छ त। मलाई त केही नै हुन्न, यिनीहरूको एउटाको बाइक त्यस्तो हो। ऊ हेर्न त्यो फुच्चे ढल्किएको मान्छे ढल्कियो भने लास्ट गाह्रो हुन्छ कि झन् चलाउने।
त्यतिको अहिले गाँड फाट्छ एकछिनमा, त्यतिको अहिले गाँड फाट्छ।
किन
कस्तो छक्का ल्याइदिएछ है।
हिँड हिँड, कहाँ गयो अर्को? ऊ आयो आयो आयो, दादा दादा हाल्दे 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 बिच्चामै हाल्दे। छ्या यार, यस्ता बिच्चामा हाल्छ होला भनेको त।
पाइँदो रहेछ लाइसेन्स भनेको त यहाँ पाइँदो।
ए भित्रै हालिदिने साइड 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 ए मर्लास के।
हेर्न तल तान तान तान।
कमाने
यो उताल्दै केटा
ए त्यही भएर बिच्चा बिच्चा हाल्दै के, कुना कुना बरु चिप्लेर लड्यो नि केही नि हुन्न, यहाँबाट खुल्सियो हुन्न त नि। हामीले त बिच्चा बिच्चा हालेर आइरह। के भयो मेरो यी मुजा मोजा हेर्न मोजा
हिलो परेन त।
लेडे भाइ कहाँ पुगेको थियो?
कुखुरा चोर यिनीहरू चाहिँ केटा हो। कुखुरा बोकेर नम्बर प्लेट बिनाको बाइक हिँड्यो यार। ए चोर जस्तै देखेछ यार।
जाने।
त्योहरू बल्ल आउँदैछ। ल हिँड हिँड कुदा कुदा हेर्न टियाटी टिउटे दादाको यस्तो मान्छेहरू यहाँनिर
चप्पल ल्याउन नउफ्रिनु भयो।
यो भाइ त मेरो जुत्ता लाएर उफ्रिने कि हो? ए ल
पित्यो भने यहाँ पुवा भयो खालि उता नाचियो क्या।
होइन चप्पल
ओहो
यस्तो
ड्यान्डे नाच्छ।
डान्स लाइक
नाम
ए चप्पल यस्तो यस्तो हान्छ त।
झ्याप के हुन त बेलुका झ्याप भएको अनि गाउँको बाटोमा रोड आउँदैन नि त यार, रोडनिर नाच्यो क्या हामी बेलुका, त्यो चाहिँ केही फरक पर्दैन कि।
ए
सो गाइज हामी चाहिँ बेलुका गइयो, मासु सासु ल्याउँथ्यो, खाइयो पियो।
अनि सुतियो, बिहानै उठेर फर्केको है त गाइज।
यो लडे हेर्न पाएँ सुकुन मिल्थ्यो यार। यस्तो घाँटी न्याक्कै भयो यार।
सो गाइज, म चाहिँ ग्यारेजमा आएर बसिसकेको थिएँ। अनि ठ्याक्कै प्रितम भाइले फोन गर्छ, एक्सिडेन्ट पर्यो भाइको भनेर भनेछ। त्यही अब जाँदैछु, के भयो रहेछ त, सिरियस भएर भने यार, म त प्र्याङ्क हानेको होला भनेको, सिरियस भनेर के रहेछ।
के भयो? हँ, कसरी ठोकियो?
उहाँहरू स्लो गर्नुभएको थियो, हामी यहाँ स्लो गरेर
पछाडिपट्टि हानेको?
ठोकेको के स्लो गरिदिएको कि झ्याप्प। म उता नि बाटो दिएन, यता नि बाटो दिएन, बिचमा ठ्याम्मे।
उतापट्टि हर्न बजाउँदै उतापट्टि हर्न बजाउँदै आएको, बिच बाटोमा ठ्याप्पै बसिदिएको कि।
यिनीहरू यसरी गएको थियो, यहाँ बिचमा रोकेको थियो। बिचमा किन रोकेको त अनि?
कहाँ बिचमा रोकेको मैले भनेको कि भाइ, मैले यतिको साइडमा आएर म उता जानु पाउने होइन।
तपाईँ उता जान लाउनु भएको थियो?
मैले त यहाँ थर्पुमा होइन, त्यो राणा रेस्टुरेन्ट त मेरो
उतापट्टि हर्न बजाएर आएको, मिल्ने कुरा गरिदिनु दाइ, बरु मिल्ने
हँ,
काका हो कि म दिने मेरो काकाहरू हो होइन, म त्यही थर्पुकै हो होइन।
कुरा गरिदिन्छु।
हस्पिटल जाऊँ कि
ल दाइ हस्पिटल जाऊँ भएन।
हस्पिटल जाने त केमा जाने त अब?
ट्याक्सी बोलाउनु न।
ट्याक्सीबाट बोलाएको उता फेरि उता गयो
हस्पिटल लगौँ न त,
त्यही भनेको त हस्पिटल अब गाडी चाहिँ यता वरिपरि छैन गाडी।
पित्ते लैजान। कस्तो
ल उस भइसक्यो त, जाऊँ भनेको। ल ल ल दाइ हिँड्नु ल, धेरै अटोको नम्बर छ होला नि सम्झु दाइ।
ट्याक्सी बोलाउनु न बरु,
म त फेरि तिमीहरूले गफ गफ हान्थ्यो, म त त्यत्तिकै गफ हाने होला मासलेहरूले भने।
आएको थिएन त्यो भाइहरू
त्यही भएर सँगै हिँड सँगै हिँड भनेर भनिरहेको मैले। चिन्नु भएन क्या मलाई?
ल चिन्नु भयो।
अब चिन्नु भयो। सन्चै हुनुहुन्छ? म एक गते आएँ। खै हामी गाउँबाट आएको केटाहरू हामी अगाडि गइसकेको थियो, त्यो भाइहरू चाहिँ पछाडिपट्टि।
आएर बसेँ म यहाँ हिँडेर हेरेको नराम्रो।
होइन, यो भाइ मिलाइदिनु न।
हामी सँगै आएको केटाहरू हो कि।
भाइहरू हो कि गाउँ हामीसँगै हिँडेको भाइहरू हो कि?
अनि के कति खालको आउँछ, मिलाए त भइहाल्यो।
त्यही हो कुरा।
म चाहिँ यहाँ आएर ठ्याक्कै यता मन्दिर जानु पर्ने होइन, अनि मैले चाहिँ यस यहाँबाट नजाउँ त्योबाट स्कुटर लिएर आउनु पर्ला भनेर मैले टक्कै साइड रोकेर बसेँ। अनि
उतापट्टि आउनु भएको ए सर जाँदै हुनु
होइन यही लाइन के अनि यत्तिको हेरेँ, यत्तिको लाइनमा हानेको त्यो भाइले। अनि मैले मिरर हेर्दै थिएँ होइन, ए रफ्तारकै फुच्चीहरूको अब आएर एकैचोटि छोडिदियो कि।
यो बाइक पनि फर्काएर राख्नु।
कहाँ गयो
केही भयो भन्ने
चप्पल हेर
उनीहरू मिलन भनिसकेपछि होइन
कहाँ आउने बित्तिकै त तपाईँको गल्ती छ भन्छ मलाई त्यहाँ रोकेर बसेकोलाई।
भएन, उसले आफ्नो ठाउँ देख्यो भन्यो, अब त्यो आफ्नो ठाउँमा हो भयो भने अब जसले हानेपछि त हानिहाल्यो नि, हो कि हानेको गल्ती भएन,
यस्तो लाग्यो
के गर्ने त्यो नि बाइक कुदाउनु यार।
हानेको गल्ती हुन्छ नि, त्यो हो कि खै चप्पल अब युटर्न यहीँ छ, अब युटर्नबाट घुमाउँदा घुमाउँदा
कति बज्यो? 7 बजी आइदियो भन्थ्यो, 10 बजिसक्यो।
त्यही भएर मैले सँगै
आएपछि त हानेपछि हानिहाल्यो।
दाइ यता बस्नु न,
टेम्पो आउँछ यो साइड आउँछ
टेम्पो आउँदैछ।
होइन यस्तो हो, पुलिस आयो भने के भने आफै लडेको भन्ने हो कि आफै लडेको यहाँ हुँदो रहेछ। त्यस्तै खुट्टा तल पारेर राख्नु, तल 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 मिलाएर।
केमा बाइकमा हाइवेमा तिनजना, तिनवटा बाइक थियो छजना। अँ गाउँबाट आएको।
अब यस्तो सुन भाइ, अब तिमीहरू पनि मेरो भाइहरू हो होइन, अब हामी नचिनेको मान्छे होइन, टाढाको मान्छे होइन, बुझ्यौ नि। अब भोटेपानीकै हो सबै कुरा। तिमीहरू चाहिँ अब पुलिस केस नगर्नुको कारण के भन्दाखेरि चाहिँ अब उपचार गर्नु त भिडियो पऱ्यो तिम्रो जति खर्च लाग्यो तर आफ्नो दिनु पऱ्यो। त बुझ्दैन, हामी पुलिस केस गरौँ भन्यो भने पुलिस भन्ने कुरा अब गाडी निकालेको बुझ्यौ नि, बुझ्नुभयो नि है।
म
जान लाग्यो भने ग्यारेजमा अस्ति जुन एक्सिडेन्ट भएको थियो नि, हो त्यो स्कुटी चाहिँ अब हामीले बनाइदिएको थियो, ब्याट्री डाउन भएर चाहिँ हामीले बनाइदिएको थियो। अनि त्यही स्कुटी चाहिँ लिनलाई आएको छ भन्थ्यो। अब एक्सिडेन्ट भइसकेपछि अब भाइहरूको चाहिँ अब कागजपत्रहरू थिएन, त्यही भएर चाहिँ झ्याउ भएर। अनि गल्ती त तिनीहरूकै हो, मलाई जहाँसम्म लाउँछ। कस्तो भएको भन्दाखेरि ठ्याक्क बिच लेनबाडी चाहिँ बिचको बाटो बाढी चाहिँ हामी त उतापट्टिको साइडमा जान भने त कुना च्याप्दै च्याप्दै जाने अनि उताको साइडमा जाने हो नि त होइन। तिनीहरूको चाहिँ के भयो भन्दाखेरि ठक्क कुनामा गइसकेपछि ट्याक्क यताको कुनामा आएर झ्याप्पै उताको साइडमा गइदियो कि तिनीहरू, बिच बाटोबाटि कुना च्याप्दै आएनन् कि तिनीहरू। अनि त्यही भएर चाहिँ तिनीहरूको गल्ती हो। अब हामीसँग कागजपत्र नभएपछि हाम्रो गल्ती हामीले तिर्दिनु पर्यो। अनि के भन्छ अरे, हस्पिटल खर्च लायो, अनि उयो हस्पिटल खर्च भाइहरूले उठाइदियो, बाइक के अरे स्कुटीहरू नि बाइक भाइहरूले बनाइदियो, अनि आफ्नो बाइक पनि भाइहरूले बनायो। त्यो झ्याउ भयो क्या, त्यही बनाएको थियो। अनि आज मान्छे लिन आएको छ अरे,